करारको जागिर सबैको खोसिएको हो भने ठिक छ, नभए यो राजनीति पहुँचवालाले मात्र खाएको हो भने चाहिँ यसको जवाफ जनताले दिनेछ।
उसको लागि न्याय त अब खै मिलेको छैन, त्यही पनि अब जहाँ छ जहाँ छौ खुसी भएर बस।
पोखरी पुर्ने कुरो पनि अब भएको थियो। अब त्यहाँ चाहिँ अब अहिलेसम्म पुरिएको छैन त्यो पोखरी पनि। त्यसमा अब
नि एकदम ठिक थियो। अब राम्रो परिवार थियो हाम्रो, खुसी साथ बसिरहेको थियौँ नि। अब दुईवटा थियो छोराछोरी, एउटा छोरा एउटा छोरी थियो। अब अहिले चाहिँ अब यस्तै भइरहेछ।
हजुर।
अब त्यो चाहिँ साथीहरूसँग खेल्दै गएछ भनौँ न। अब म पनि अब श्रीमान जस्तै उहाँको अब हेरचाह गर्दा गर्दै अब नानीको केयर गर्नु पनि अलिक समय भएन।
हजुर। हजुर।
अनि अब खेल्ने सधैँ निस्किने बाहिर खेल्ने गर्थ्यो। त्यो दिन पनि त्यतै खेल्दैछ होला भनेर चाहिँ मैले सोचेँ, तर अब त्यसरी कसरी गयो त्यो चाहिँ थाहा भएन। अब साथीहरूसँग खेल्दै खेल्दै गयो भनौँ न, गएछ। मेरो छोरा चाहिँ 7 वर्षको थियो।
हजुर।
अनि प्याराडाइज स्कुलमा पढ्दै थियो, हजुर हजुर।
बोर्डिङ स्कुलमा? हजुर।
त्यस्तै।
कति बजेतिरको घटना हो?
यो घटना चाहिँ अब ऊ चाहिँ त्यहाँ पर्नु चाहिँ खोइ 9 बजेतिर परेको जस्तो सबैले भनेको छ। अब त्यो चाहिँ मलाई पनि उ नै भएन।
हजुर।
अनि 10 बजेतिर चाहिँ मैले थाहा पाएँ, मलाई खबर भयो 10 बजेतिर चाहिँ। 10 बजेतिर चाहिँ उठाउनु भएको थियो अरे। अब मैले चाहिँ म चाहिँ थाहा भएन, त्यताको छरछिमेकहरूले चाहिँ उठाउनु भएको थियो अरे पहिले पनि।
हजुर।
यस्तो कुराहरू चाहिँ अब यस्तो छ, खतरा हुन्छ भन्ने कुरा चाहिँ उठाउनु भएको थियो अरे। तर अब नगरपालिकाले नि अब वास्ता नगरेको होला सायद।
हजुर।
सङ्घर्ष त अब मैले जति त कसले गरेको होला र। कसले पनि गर्नुभएको छैन।
हजुर।
पहिले पहिले चाहिँ अब एक्सिडेन्ट भएपछि 5-6 महिनापछि चाहिँ त्यता यसो सानो अभियान चलाएर उठाउनु भएको थियो अलिअलि।
हजुर।
त्यो पनि अब उहाँको यो साइडमा चाहिँ उहाँको पुरै यो हड्डी चाहिँ फुटेर उ भएको थियो, उहाँको हड्डी फाल्नु परेको थियो।
हजुर।
अनि अर्को हड्डी लाउनुको लागि चाहिँ अलिअलि उठेको थियो भनौँ न, थोरै थोरै सबैले सहयोग गर्नुभएको थियो।
हजुर।
पहिले त यहाँ हाम्रो एकजना पत्रकार नै हुनुहुन्छ नि त, उहाँ गजेन्द्र राई, उहाँले नै सानो भिडियो क्लिप बनाउनु भएको थियो।
हजुर। हजुर। हजुर।
उहाँले गर्दा पनि थोरै थोरै भनौँ न सहयोग मिलेको थियो। अनि अहिले चाहिँ छैन त्यस्तो। अब त्यो त अब अलिअलि उठेको थियो, उपचार गर्दाखेरि सक्यो। अनि अहिले चाहिँ अब यस्तै आफै अब पत्याएसम्म ऋण काटेर, अब नपत्याएपछि अब यस्तै, अहिले केही छैन त्यस्तो छैन।
आफैले गरिरहनु भएको छ?
नगरपालिकाले अब पहिले छोरा एक्सिडेन्ट भएपछि जागिर चाहिँ दिनुभएको थियो, जागिर दिनुभएको थियो।
हजुर।
अनि 5-6 महिना गरेँ होला। अनि अहिले चाहिँ यो आन्दोलनपछि चाहिँ खै अब सबैलाई निकालेको छ भन्नुभएको छ। कोठा भाडामा बसिरहेको छु। अब त्यो जागिरबाट हटाएपछि त अब उता बजारमा बस्थेँ, अहिले चाहिँ बजारमा भाडा तिर्नु नसक्ने भएर यता अलिक गाउँ साइडमा अलिक उमा अलिक केही हुन्छ कि भनेर यता सरेको छु, अलिक सस्तोमा।
हजुर। हजुर।
अनि त्यो भाडा पनि अब एउटा कोठाको भाडा चाहिँ हाम्रो 11 नम्बरकै वडा अध्यक्षले तिर्दिने, मेरो कार्यकालभरि म तिर्दिन्छु भन्नुभएको थियो।
हजुर।
त्यही आशले पनि बसियो, अब तिर्दिनुहुन्छ होला भनेर। अनि तिर्दिनु भएन। नतिर्दिएपछि अब त्यहाँबाट त घरबेटीले निकाल्ने अवस्था भएपछि चाहिँ अब म यता सरेको। यस्तै अब यता चाहिँ त्यस्तो सहज त थिएन, त्यही पनि अलिक मेरो श्रीमानको लागि चाहिँ यसो अब अन्डाहरू खुवाउनलाई अनि फलफुल किनेर खुवाउन, दुध खुवाउनलाई चाहिँ जे होस् पुगिरहेको थियो त्यतिले भए पनि। अहिले चाहिँ त्यो पनि नभएपछि चाहिँ एकदम समस्या भइरहेको छ। यस्तै छ। र अब त्यस्तो खै अब कसरी भन्नु, अहिले त अब समस्यै छ नि। अब कति ऋण नै माथि ऋण परेको छ। अब त्यस्तै ऋण काट्दै पत्याएसम्म ऋण काटिराखेको छु। अब त्यस्तै गर्दै चलिरहेछ अहिले चाहिँ। अब भनेर झरेको, अनि उहाँले अटोहरू चलाउनु थाल्नुभयो। अनि अटोबाट पनि यसो कमाउनुहुन्थ्यो। अब छोराछोरीलाई अलिक राम्रै पढाउँ भन्ने उद्देश्यले अब बाहिर जानुभयो। अनि बाहिरबाट पनि कमाउनु भएको थियो अलिअलि। उहाँ चाहिँ छुट्टीमा आउँदाखेरि चाहिँ उहाँको अब एक्सिडेन्ट भयो भनौँ न, एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि चाहिँ अहिले अब 3 वर्ष हुन लाग्यो। अब यो उमा अब उहाँको अवस्था अब यस्तै छ। अब यो हातहरू केही चल्दैन, उहाँ यस्तो हुनुहुन्छ। अब खानुको लागि पनि समस्या छ, पाइपबाट खुवाउनुपर्छ अलिअलि मुखबाट, नभए प्रायः पाइपबाटै खुवाउनुपर्छ। अब अवस्था अब 3 वर्ष भइसक्यो यस्तै छ। अब त्यस्तो खासै उहाँ बिरामी भएको 1.5 वर्ष भनौँ न, 1.5 वर्षपछि होला उहाँलाई यस्तो भएको। ए उहाँ यस्तो भएको 1.5 वर्षपछि चाहिँ छोराको पनि त्यस्तो भयो अवस्था। अब यस्तै छ। अब घर परिवारमा अहिले यहाँ चाहिँ नानी अनि हामी दुईजना बुढाबुढी, गाउँमा चाहिँ सासू ससुरा, एकजना नन्द हुनुहुन्छ। उहाँ त एकै भाइ हो, एकै भाइ, नन्दहरू 6 जना। के भन्नु त्यो घटना त खै म त के भन्नु, मेरो जिन्दगीको सबैभन्दा नबिर्सिने घटना नै त्यही हो मेरो। अब यस्तै छ। अब बाहिर काम गर्न जाउँ भने पनि श्रीमानलाई 24 घन्टा मैले नै पर्खिनुपर्छ, हेर्नुपर्छ, हेर्ने मान्छे छैन। अब बाहिर काम नगरौँ केही नगरौँ भने पनि अब मेरो श्रीमान र छोरीको लागि खुवाउनेसम्म अब अवस्था नाजुक छ मेरो। अब यस्तै छ। उहाँहरूलाई त 5-5 महिनामा लग्नुपर्छ चेकअपमा। अब लाग्छ 5 महिनामा अब नभएको पनि नलागेको पनि 80-90 हजार लाग्छ। अब खुवाउनु त धौधौ भइरहेको छ मलाई। अब उपचार त छैन त्यस्तो। पहिले चाहिँ अब हस्पिटलतिरै हुँदाखेरि चाहिँ अलिअलि चाहिँ दियो, अहिले त छैन, ऊ फरार छ, फरार छ। अब त्यस्तो खोजी पनि कसैले गर्दैन। अब निवेदनहरू रिपोर्टहरू चाहिँ गरिराखिएको छ, अब त्यस्तो खोजी चाहिँ कतैबाट पनि भएन। अब अहिले फरार छ। बेला बेलामा बोला गइराखेको छौँ, अनि मुद्दा चलिरहेछ भन्छ, अब मुद्दा चलिरहेछ भन्छ। खै अब जता पनि अब पीडितलाई नै पीडा पार्नु नि, बोलाएको बोलाएकै गर्छ। बेला बेलामा के भन्छ कसो भन्छ, अब जुन खोज्नुपर्ने मान्छेलाई चाहिँ खोज्दैन, अब हामीलाई नै बोलाउँछ, के भन्छ कसो भन्छ, बिलले भन्छ, कहिले कहिले ओरिजिनल बिलले भन्छ, घरि नक्कली बिल भयो भन्छ। अब खै मान्छे चाहिँ खोज्ने होइन, अब दुःख मात्रै दिने हो हामीलाई, दुःख मात्रै दिइरहेछ। अब त्यही हो। खै अब तिर्नु सक्ने अवस्था छैन भन्छन् अब हेर्नेहरूले। अब मलाई चाहिँ अब ठ्याक्कै चाहिँ थाहा छैन अवस्था चाहिँ, अब त्यो मान्छेको पनि त्यस्तो उता छैन भन्छ। अब खै मलाई चाहिँ थाहा छैन। अब जे भए पनि उसले नभागेर कमाउँदै कहिलेकाहीँ यसो फलफुल खाने, धेरै पर्दैन थियो, या 2-4 हजार महिनाको, 5-6 हजार 10 हजारसम्म दिएको भए अलिअलि राहत हुन्थ्यो केही। अब अहिले त्यो पनि छैन। अब यस्तै नगरपालिकाले चाहिँ अब अरू केही नभए पनि त्यही पहिलेकै मेरो जागिरलाई चाहिँ अलिकति हेरिदिएर मलाई चाहिँ जागिरमा लगाइदिएदेखि त्यति भए पनि मेरो घर खर्च चाहिँ थोरै भए पनि सहज हुन्थ्यो कि भन्ने लाग्छ। अब सहज गरिदिनु होला अब उहाँहरूले होइन, मलाई अब त्यति चाहिँ सहयोग गरिदिनु होला। अब मेरो अवस्था यस्तो छ, म बाहिर कमाउनु जाउँ भने अब श्रीमान र छोरीको विपत्ता हेर्ने मान्छे छैन। अनि अब यहाँ अब बिमारी र छोरीलाई पर्खेर बस्दा अब यहाँ खानु लाउनु त परै जाओस्, खानु खुवाउनुको चाहिँ धेरै समस्या हुँदैछ, अब हुन्छ भइरहेछ। हजुर अब मेरो त छोरा अब जे हुनु भइसक्यो, नगरपालिकाले नै खनेको पोखरीमा परेर अब त्यस्तो भइसक्यो मेरो छोरा। अब सबै आमाहरूले चाहिँ अब आफ्नो छोराछोरीलाई त अब उनीहरू खेल्छ उ गर्छ, अब त्यो खेल्नु पनि दिनुपर्छ, उ गर्नुपर्छ। तर आमाहरूले चाहिँ अब आफ्नो घर वरिपरि भएको जस्तै त्यस्तै पोखरीहरू अब केही त्यस्तो नराम्रो दुर्घटना हुने ठाउँहरूलाई चाहिँ के भन्नु र, होइन ठिक छ दादा। छोराको लागि शब्दहरू त धेरै छन्, त्यही हो। अब सधैँको लागि छोडेर गइहाल्यो। यति ठुलो सपना देखेको थिएँ छोराको लागि, तर खुसी भएर बस, अब त्यही हो। उसको लागि केही गर्न सकिनँ मैले, त्यही हो। अब सधैँ सधैँ सम्झिरहेको हुनेछु। जिन्दगीले यति धेरै पिटो नि। यही छोरी र बुढाको लागि गरिरहेको छु सङ्घर्ष। अब खै अब त्यो घटना भइसकेपछि चाहिँ पोखरीको घेराबारा गर्ने नत्र पुर्ने भन्ने चाहिँ कुरा अब सहमत गरेको छ अरे। अब म त अब बेहोसमा थिएँ, थाहा छैन। पछि जाँदा पनि अनि कुरा चाहिँ भएको थियो, अनि व्यवस्था गर्ने भन्ने कुरा चाहिँ थियो। अब त्यो चाहिँ अब गर्नु पर्यो होला, गर्नुपर्छ। त्यता वरिपरिको सबै अब समाजहरूले पनि अब यो कुरा चाहिँ उठाउनु होला। अब मेरो छोरा त परिगयो, सकिगयो, तपाईँहरू पनि, तपाईँहरूको छोराछोरीहरू पनि अब छोराछोरीलाई त अब खेल्नु जानु त दिनुपर्छ नि त। अनि त्यसैले अब उनीहरू खेल्छ, उ गर्छ, हुँदैन। त्यो चाहिँ अब पुर्नुलाई सबैले पहल गर्नुपर्छ।
नमस्कार, म जितेन राई, रौतामाई 5, हाल बसाई त्रियुगा नगरपालिका 12। विशेष गरी म विगतका पुराना दिनहरूतिर फर्केर जान चाहन्छु। त्रियुगा नगरपालिका 13 र 11 को सिमानामा जुन पोखरी छ त्यो पोखरी चाहिँ अव्यवस्थित तरिकाले ढङ्गमा छ, या कि न त्यसको घेराबारा छ, न त त्यसलाई व्यवस्थीकरण छ, या कि त्यो पोखरी चाहिँ त्यहाँको आवश्यकता पनि सँग जोडिएको पनि छैन। किनकि सुक्खा पोखरी भनौँ केही हद पानी छ भनौँ राम्रो खालको व्यवस्थित तरिकाले छैन, घेराबाराको तुलना पनि व्यवस्थीकरण गरिएको छैन। तर घेराबारा व्यवस्थीकरण राम्रोसँग नहुँदै गर्दा हिजोको दिनमा मेरो भाइ जो अल्पना राईको छोरा त्यो पोखरीमा जाने क्रममा खेल्ने क्रममा मृतक भयो। जो मृतक हुने क्रममा त्यतिखेर के सम्झौता गरेको थियो भने नगरपालिकासँग कि यो पोखरीलाई व्यवस्थाकरण गर्ने कि त यो पोखरीलाई पुर्ने भन्ने एउटा व्यवस्था यहाँको समुदाय यहाँको टोलसँग एउटा सम्झौता गरिएको थियो। तर त्यो सम्झौता कार्यान्वयन भएन। त्यो कार्यान्वयन नहुँदै गर्दाखेरि त्यो पोखरीमा फेरि अर्को दुर्घटना घट्ने हो कि भन्ने एउटा हामीमा चिन्तन छ। त्यो पोखरी चाहिँ यो टोल यो भेगको लागि एउटा समस्याको अप्ठ्यारो भलखडा देखिएको छ, यसलाई पुर्नपर्छ भन्ने राज्यको निकाय र यहाँका नगरका मेयर प्रमुखलाई पनि मेरो आग्रह साथै चुनौती पनि हो। विशेष गरी त्यो घटनासँग जोडिएको जो अल्पना राईको छोरा बित्नुभयो, उहाँको श्रीमान अहिलेसम्म एक्सिडेन्ट केसमा घटेको कारणले गर्दाखेरि उहाँलाई खाना खुवाउने सवालमा पनि पाइपबाट खुवाउन पर्ने अवस्था छ, जसलाई त्यो घटनासँग जोडेको कारणले गर्दाखेरि त्यो अवस्थामा करारको जागिर उहाँको श्रीमतीलाई नियुक्ति गरिएको थियो। तर अहिलेको अवस्थामा जुन जेनजी आन्दोलन पछिको घटेको घटनामा करारको जागिरहरू चाहिँ निकाल्ने क्रम भयो। निकाल्ने क्रम हुँदै गर्दाखेरि यहाँ पक्षवादी राजनीति पहुँचवाला र राजनीतिको हाबी चल्ने मान्छेहरूले करारका जागिर खाइराखेको छ। यही त्रियुगा नगरपालिकामा केही सुन्नमा आएको छ। भोलि त्यो खोजेर फल्नाले पाए फल्नाले पाएन भन्ने दिनहरू पनि आउला।
तर त्यो दिन आउनुभन्दा अगाडि म त्रियुगा नगरपालिकाको प्रमुखलाई के भन्न चाहन्छु भने तपाईँले गलत गर्नुभएको छ कि यो पोखरीको पहिलो कुरो म के आह्वान गर्न चाहन्छु, यो पोखरी पुर्न पर्यो, यसलाई चाहिँ पुरिसकेर चाहिँ यसको व्यवस्थाकरण गर्नु पर्यो कि यसलाई व्यवस्थाकरण गर्नु पर्यो, मेरो एउटा त्यो माग। र अर्को यो माग हो कि जसले यही पोखरीको घटनासँग जोडेर जागिर करारको जागिर दिनुभएको थियो, यो नगरपालिकाले खुवाएको थियो, उहाँलाई चाहिँ जसको उहाँको मतदाता पत्र छैन भनेको कारणका आधारमा उहाँलाई चाहिँ त्यो जागिरबाट बर्खास्त गरिएछ। यो चाहिँ एउटा मानवीय शैली पनि भएन, किन राजनीतिक दलहरूले मानवीय शैली प्रयोग गर्न पर्दैन? राजनीतिक नेता नेतृत्वले भने त मानवीय भन्ने कुरालाई त बिर्सन हुँदैन, यो बिर्से जस्तो लाग्छ। तर आजको समयलाई मध्यनजर गरेर हेर्दा जसको त्रियुगा नगरपालिका 3 मा उहाँको आफन्त छ, जति पनि छिमेकीहरू छ, यही त्रियुगा नगरपालिकाको बासिन्दा भएको छ। त्यसै कारणले उहाँलाई चाहिँ एउटा त्रियुगा नगरपालिका आधिकारिक मान्छे भएन, मतदाता छैन भने यो जागिरबाट बर्खास्त गरेछ। यो जागिर चाहिँ नियुक्ति हुनुपर्छ र उहाँले पनि केही सहजतापूर्वकले त्रियुगा नगरपालिकामा जुन जागिर खाइराख्नु भएको थियो त्यो जागिर चाहिँ खान पाउनुपर्छ भन्ने मेरो माग हो। करारको जागिर सबैको खोसिएको हो भने ठिक छ, नभए यो राजनीतिक पहुँचवालाले मात्र खाएको हो भने चाहिँ यसको जवाफ जनताले दिनेछ। यो कुरोको चाहिँ हेक्का रहोस्। हस्, धन्यवाद। राज्यको पैसा प्रयोग गरेर त्यो अव्यवस्थित तरिका ढङ्गमा राख्न पाइन्छ कि त त्यसलाई व्यवस्थाकरण गर्नु पर्यो कि त त्यसलाई पुर्न पर्यो। किनभने त्यो पोखरी चाहिँ यहाँको टोल जो यहाँ स्थानीय छन्, जो नजिक छन्, पोखरी आसपास बस्ने छ, त्यो चाहिँ घटना घट्दैन भन्न सकिँदैन, फेरि पनि घटना घट्छ भन्ने सम्भावना धेरै छ। त्यसै कारण यो पोखरी चाहिँ यहाँको लागि घातक छ भन्ने मलाई चाहिँ लाग्छ।
के भन्नु र, होइन, ठिक छ नानी। छोराको लागि शब्दहरू त धेरै छन्। त्यही हो, अब सधैँको लागि छोडेर गइहाल्यो। यति ठुलो सपना देखेको थिएँ छोराको लागि, तर।
नमस्कार, म चाहिँ प्रगति टोलको कुमार राउत हुँ। यो बहिनीको छोरो अब यो उसमा चाहिँ डुबेर मरेपछि हामी नगरपालिका गयौँ। नगरपालिका गइसकेपछि मेयर, उपमेयर सबैलाई ल्याएर देखाइयो पनि, उहाँहरूले हेर्नु पनि हो। त्यहाँदेखि अनि पछि सहमति भयो। वडा अध्यक्ष 11 को वडा अध्यक्षले म बसुन्जेलसम्म मेरो कार्यकालभरि म भाडा तिर्दिन्छु भनेर उहाँले भन्नुभयो। उता 13 नम्बरको वडा अध्यक्षले 25,000 रुपियाँ सहयोग गरे। अनि मेयर साहेबले भन्नुभयो अब जागिर लगाइदिन्छु सानसानो भनेर 15,000को जागिर लगाइदिनु भएको थियो। त्यो पनि अहिले खोसिदिनु भएको रहेछ। साह्रै विचित्र दुःख छ, हेर्नै सकिँदैन। अब के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, सहमति त त्यही भएको हो। बिचैमा चाहिँ अब जागिर सागिर पनि खुस्कियो। अहिले अब हालत खराब छ। पोखरी पुर्ने कुरो पनि अब भएको थियो। अब त्यहाँ चाहिँ अब अहिलेसम्म पुरिएको छैन त्यो पोखरी पनि। त्यसमा अब एउटा त गयो, फेरि अरू पनि जान सक्छन्, त्यो पनि अब केही भएकै छैन।
त्यो अब मेयर साहेबले भन्नुहुन्थ्यो पोखरी पुरिदिने हो, पुर्ने हो भन्नुभएको थियो। अहिलेसम्म पुरिएको छैन त्यो पोखरी पनि। अब केटाकेटी जान्छन् खेल्न, त्यतैपट्टि धेरैजना जान्छन्, फेरि अर्को दुर्घटना होला कि भन्ने डर मर्नु भइरहेको छ। बस्नु भएको थियो। अब 11 नम्बरको वडा अध्यक्षले बसुन्जेलसम्म मेरो कार्यकालभरिसम्म म भाडा तिर्दिन्छु भन्नुभएको थियो। भाडा अब दिन सकेनन्, नसकेपछि घरबेटीले पनि अब भाडा नदिएपछि किन बस्ने भनेर उहाँहरूलाई निकालिदिनु भयो क्यारे। अहिले पर यो बरुवादेखि पारिपट्टि गएर सानो झुप्रोमा चाहिँ गएर बस्नु भएको छ। अब समझदारी अनुसार चाहिँ अब वडा अध्यक्षले चाहिँ त्यो भाडा तिर्दिएको भए ती पनि बस्थे होलान्। अब अर्काको घर हो, दिएनन्, भाडा नतिरेपछि दिँदै दिँदैनन् बजारको घर। त्यसले गर्दा बिचराहरू रुँदै रुँदै पर बरुवादेखि पारिपट्टि गएर चाहिँ एउटा झुप्रोमा चाहिँ अहिले बसिरहेका छन्।